देशको अत्याचार र अन्यायको विरुद्ध लड्न सक्ने, हिमाल पहाड तराईलाई एक आपसमा जुधाउन सक्ने र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्न सक्ने युवा मैत्री, असल नेतृत्व र इमान्दार राजनीतिको सङ्कल्प गर्नु छ। युवा मैत्री, असल नेतृत्व र इमान्दार राजनीतिको सङ्कल्प गर्नु छ। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आज मिति 2082 साल असोज 24 गतेका दिन यस अन्तर्राष्ट्रिय धादिङ समाजद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, दुध र पानीको मिश्रणबाट शुद्ध दुध छुट्याउनु हुने र जसले जसले हरेक शब्द शब्द मापन गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, म जस्तै अज्ञानताको कालो बादल हटाउन तल्लीन रहनुभएका प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म बद्री विशाल माविको छात्र टीका नेपालीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने अवसर दिनुभएकोमा म आयोजक अन्तर्राष्ट्रिय धादिङ समाजप्रति हार्दिक आभार प्रकट गर्दै आजको वक्तृत्वको शीर्षक युवा पुस्ताको चाहना, असल नेतृत्व र इमान्दार राजनीतिको बारेमा मेरा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, शारीरिक आकार र शक्तिको पूर्ण रूपमा विकास र परिपक्व भइसकेको र किशोर अवस्था पार गरिसकेको अवस्थालाई युवा अवस्था भनिन्छ। समायोजन, सामाजिकीकरण र स्वतन्त्रपूर्वक जीवन निर्वाह गर्न सक्ने कानुनी मान्यताको अवस्था नै युवा अवस्था हो। सभाध्यक्ष महोदय, राष्ट्रिय युवा नीति 2072 अनुसार 16 वर्षदेखि 40 वर्षको उमेर समूहलाई युवा भनिन्थ्यो भने नयाँ राष्ट्रिय युवा नीति 2082 अनुसार 18 वर्षदेखि 35 वर्षको उमेर समूहलाई युवा भनिन्छ। यस अवस्थामा युवाले गर्ने हरेक कार्यहरू ऊर्जाशील हुने गर्दछन्। यस अवस्थामा युवाले जस्तो सुकै अप्ठ्यारो कार्यहरू पनि सहज ढङ्गबाट गर्न सक्दछन्। यस अवस्थामा युवाको विभिन्न अङ्गहरूको पूर्ण रूपमा विकास भइसकेको हुन्छ। यस अवस्थामा नै मानिसले आफ्नो भाग्यको गोरेटो तय गर्ने गर्दछन्। युवाले लिने हरेक निर्णय नै युवाको चाहना हुन्। हरेक कुराको निर्णय लिने अवस्था नै युवा अवस्था हो। प्रजननको दृष्टिकोणले हेर्दा पनि युवा अवस्था सबैभन्दा शक्तिशाली देखिन्छ। सभाध्यक्ष महोदय, हामीले बुझ्नै पर्छ कि राष्ट्रको भविष्य र समाजको प्रगति युवाको सक्रियता र सोचमा निर्भर हुँदछ। सभाध्यक्ष महोदय, हाम्रो देशका नेता केवल सङ्ख्यामा मात्र होइनन्, उनीहरू देशको ऊर्जा, शक्ति र परिवर्तनको स्रोत पनि हुन्। यसको दुई शक्तिलाई अङ्ग्रेजको सही दिशामा लगाउँदा मात्र युवाले देशप्रति महत्त्वपूर्ण योगदान हासिल गर्न सक्छ भने राष्ट्रले अग्रगामी रूपमा छलाङ मार्न सक्छ। सभाध्यक्ष महोदय, नेतृत्व भनेको सहयोग, मार्गदर्शन, निर्णय क्षमता र उत्तरदायित्व भने असल नेतृत्व भनेको जनताप्रति इमान्दारिता, न्यायप्रियता र सेवाभावको भावना हो। सभाध्यक्ष महोदय, जब नेतृत्वकर्ताले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको हितलाई पहिलो स्थानमा राखेर काम गर्छ, तब युवाले जनसमुदाय र जनशक्तिको मन मस्तिष्कमा असल सोच हस्ताक्षर गरी उनीहरूलाई आफ्नो योजना अनुरूप निर्दिष्ट दिशातिर डोराउन सक्छ। जनशक्तिलाई आफ्नो योजना अनुरूप निर्दिष्ट दिशातिर डोराउन सक्ने क्षमता युवा वर्गमा हुनु जरुरी छ। सबैबाट आएको असल विचारलाई संश्लेषण गरी साझा विचार अनुरूप सबैलाई डोराउनु नै यो असल नेतृत्वको गुण हो। यही असल नेतृत्वको गुण आजको युवा वर्गमा हुनु जरुरी देखिन्छ। सभाध्यक्ष महोदय, असल नेतृत्वले आफू चाहिँ हरेक ठाउँमा नेता हुनुपर्ने, अरू चाहिँ रेडी हुनुपर्ने जस्ता व्यवहारलाई नकार्ने गर्नुपर्दछ। सभाध्यक्ष महोदय, कुनै संस्था सङ्गठनमा आफ्नो लक्ष्य प्राप्तिको सिलसिलामा आफ्नो अनुयायीहरूलाई प्रभावित पार्ने सिप, कला क्षमता नै असल नेतृत्व हो। सभाध्यक्ष महोदय, राजनीति भनेको राज्यको नीति व्यवस्था ठिक गरी जनताको लागि अन्य देशको कूटनैतिक सम्बन्ध जस्ता पक्षहरूलाई ठिक राख्ने व्यवहारगत पक्ष हो। जब देशको पार्टीले जनतासँग राजनीति गरेपछि त्यो अवश्य सफल र समक्ष मानिनुपर्छ। तर विडम्बना, वर्तमान अवस्थामा यस्तो वातावरण सिर्जना हुन सकिराखेको छैन। राजनीतिक दलले जनताको जनजीविकाको हरेक पक्षसँग प्रत्यक्ष सरोकार राखेर काम गर्नुपर्छ, तर जनताले चाहे अनुरूप हाम्रो राजनीतिक दलमा यथेष्ट नेतृत्वकर्ताहरूले राम्ररी काम गर्न सकिराखेको छैनन्। नेपाली इतिहासको हरेक कालखण्डमा भएको परिवर्तनमा युवावर्गको सशक्त भूमिका रहेको पाइन्छ। चाहे नेपाल एकीकरण होस्, चाहे पहिलो जनआन्दोलन मार्फत प्रजातन्त्रको पुनर्स्थापना होस्, या चाहे राणा शासनको अन्त्य होस्, या चाहे 10 वर्ष सशस्त्र माओवादी जनयुद्धको सफल अवतरणको लागि होस्, यी सबै परिवर्तनका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छन्। सभाध्यक्ष महोदय, विश्व परिवेशमा भएको हरेक घटना र परिवेशमा युवावर्गको भूमिका महत्त्वपूर्ण रहेको छ र परिवेशमा युवावर्गको भूमिकाबाट परिवर्तनहरू भएको पाइन्छ। हाम्रै सार्क राष्ट्र श्रीलङ्कामा भएको परिवर्तनमा युवावर्गको भूमिका, त्यस्तै बङ्गलादेशमा भएको परिवर्तनमा युवावर्गको भूमिका र त्यसै पारेको परिणामस्वरूप नेपालको गत भादो 23 र 24 गते भएको देशव्यापी जेनजी आन्दोलनले र त्यसपछि भएको घटनाक्रमले विश्व परिवेशमा सबैभन्दा छोटो समयमा भएको परिवर्तनहरू महत्त्वपूर्ण मानिन्छन्। सभाध्यक्ष महोदय, जसले 21 घन्टामा युवाले चाहने हो भने परिवर्तनका लहरहरूलाई स्थापित गर्न सक्छ भन्ने कुरालाई स्थापित गरेको छ। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने आज म यस्तो पुस्ताको प्रतिनिधित्व गर्दै।
राख्दछ। हामी अब नामको नेता होइन, कामको नेता खोजिरहेको छौँ। हामीलाई त्यस्तो नेतृत्व चाहिन्छ जसको लक्ष्य सत्ता होइन सेवा हो, जसले आफ्नो कुरा मात्र नगरोस्, जनताको पीडा बुझोस्, जसले भाषण गर्न नजाओस् फरक पर्दैन, तर असल व्यवहार होस्। सभाध्यक्ष महोदय, राजनीति भन्ने बित्तिकै नकारात्मकता आउनु लाजको विषय हो। हामी चाहन्छौँ यस्तो राजनीतिलाई हामी युवा पुस्ता बदल्न चाहन्छौँ। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने राजनीतिलाई फोहोर होइन, फुल फुल्ने बगैँचाको रूपमा बनाउनु पर्छ र